जेडको लागि चारवटा के म्याप बनाउनुपर्छ।
चारवटाको लागि पऱ्यो, चारवटाको लागि पऱ्यो है, बुझ्यौ?
ए WXYZ, ठिक छ ठिक छ।
WXYZ को लागि तिमीले डिफ्रेन्ट डिफ्रेन्ट बनाऊ के। यस्तो हो क्या। अब के छ भन्दाखेरि जस्तै यहाँनिर अब ABCD मैले लिएछु, आउटपुट यसरी लिएछु होइन, तिम्रो आफ्नो पर्सनल चोइसको कुरा हो। जस्तै यहाँनिर के गरेको छ त भन्दाखेरि जस्तै मैले यहाँनिर एउटा लिएँ सपोज यो बाइनरी टु ग्रे कोड, मैले अब B0 B1 B2 B3 होइन, G0 G1 G2 G3 यसरी लिए पनि पाइन्छ, जसरी लिए पनि पाइन्छ क्या, तिम्रो चोइस हो क्या। यो भनेको भेरिएबल लिने भनेको तिम्रो पर्सनल चोइस हो है। त्यही हो कि गरेको कुरा राइट हुनु पऱ्यो मेन भनेको, बुझ्यौ नि? बुझ्यो कि नै यो भनेको मैले
हजुर सर, हजुर
के बुझेन?
बुझ्यो सर बुझ्यो। अनि
मेन त तिमीले यो टेबल बनाउनु पऱ्यो राजा, हेर यो टेबल। अब BCD भनेको तिमीलाई थाहै छ गरी 0 देखि 9 सम्म हो।
यो टेबलमा के, यो टेबलमा 3 3 3 जोड्थेँ
के अरे 3 जोड्ने हो कि एक्सेस 3मा त मैले गराएको त यो होइन पहिला,
गरेको थियौँ, क्लासमा गरेको थियौँ क्या।
त्यही त मैले यसमा चाहिँ 3 जोड्ने हो कि एक्सेस 3 भनेको यसमा 3 जोड्ने हो कि, यसमा 3
त्यसमा 3 जोड्ने, त्यहाँ पनि 3 जोड्ने, यस्तै गरी गरी।
3 जोड्यो भने 3 त, अनि यो गर्दै जाने हो। अनि अब 4 बिट चाहिन्छ तिमीलाई थाहा छ गरी बिसिडीको केसमा, यहाँ पनि 4 बिटै हुने भयो। अनि 4वटा भेरिएबलले डिनोट गर, त्यो डिनोट गरिसकेपछि के म्याप बनाऊ हरेक आउटपुटको लागि। 4वटा आउटपुट छ भने 4वटा हुन्छ, यहाँ 5वटा छ भने 5वटै हुन्छ के म्याप होइन। अब त के म्याप त यस्तो हो कि तिमीले इन्डिभिजुअली क्वेसन नदिनु पनि सक्छ क्या के म्यापको, के म्यापबाट गर भनेर, किनभने हरेक क्वेसनमा के म्याप आउँछ अब पछाडिको।
हजुर
अब बुझ्यौ नि भन्नु खोजेको मैले होइन?
हजुर,
ल त्यसो भने यो तिमीले आफैले गर्न सक्छौ कि अर्को क्वेसन ट्राई गरौँ? अर्को ट्राई गरौँ न होइन र?
गरौँ हेरौँ के के हुन्छ,
ल जस्तै यहाँ क्वेसनहरू छ, ल ल यहाँनिर यस्तो छ, ल ल सपोज यस्तो गरौँ न त, के गरौँ भन्दाखेरि BCD to grey code गरौँ, ल BCD to grey code गरौँ न त, ल ट्राई गर्छौ?
हेरौँ कसरी हुन्छ।
पहिला सर, पहिला एउटा हजुरले गरिदिनु नि, हामी गरौँ न।
मैले गरिदिनु पर्छ र यहीँ मैले भनिदिइसकेँ त नि, बुझेनौ र यो?
सो त्यसमा के म्यापमा जुन हामीले जुन राखेको चाहिँ मैले त्यति राम्रोसँग बुझेन सर।
यो डब्लुको हरेक आउटपुटको हरेकको लागि हामीले आउटपुट निकाल्नुपर्छ कि यसको लागि, जस्तै डब्लुको लागि निकाल्नु पऱ्यो होइन तिमीले पहिला, यो पऱ्यो कि नै यो
हजुर सर।
यहाँ हेर, यहाँ सर्दैन कि अहिले। यो तिम्रो आउटपुट हो, हरेकको लागि तिमीले निकाल्नुपर्छ आउटपुट। अब हरेकको लागि के म्याप बनाउने हो, यो डब्लुको लागि तिमीले बनाउने पहिला के म्याप। डब्लुको लागि के हो भन्दाखेरि यो हो तिम्रो डब्लु भनेर। अब तिमीले के म्याप बनाउने यहाँनिर 4 भेरिएबल हो इनपुट, अब 16वटा बक्स बनाउने यहाँनिर। यहाँ इनपुट के के हुने भयो, यहाँ ABCD जे अर्डरमा छ त्यही अर्डरमा लेख, ABCD। यो तिमीलाई आउँछ अरू गर्न, मैले गरिनँ। अनि यो यहाँ हेर, यहाँ जहाँ जहाँ 1 छ त्यो प्लट गर, कहाँ छ 0 1 2 3 4 5बाट छ, 0 1 2 3 4 5 6 7 8 9 सम्म छ होइन, 9 सम्म छ होइन। अब बिसिडीमा के छ त, यो 4 बिटमा त हाम्रो त बक्स 16वटा छ नि त, 10 देखि 15 सम्म के छ त, यो केही पनि युज भएको छैन, don't care condition हो भनेपछि 10 11 12 13 14 15 यो don't care हो। अब ग्रुपिङ गर, के आउँछ डब्लु, त्यही नै एन्सर हो। बुझ्यौ कि बुझेन?
फेरि एकचोटि भन्नु त, डोन्ट केयरको बुझेन मैले।
10 देखि 15 सम्मको don't care हो कि? बिसिडीमा के हुन्छ र तिम्रो 0 देखि 9 सम्म मात्रै हुन्छ होइन र?
हो सर।
बिसिडीमा तिम्रो 0 देखि 9 सम्म हुन्छ। के रे बोलेको म नसुनेको हो कि के हो? त्यही हो, 0 देखि 9 सम्म हुन्छ। अब 4 भेरिएबल लिएपछि त तिम्रो त 11 1 1 1 सम्म हुनु पऱ्यो नि त, 15 सम्म भनेपछि 1 0 1 0 देखि के छ त, यो युज भएको छैन।
भनेको यो के भयो त? यो don't care use भएको छैन यो, त्यही भएर हामीले यहाँ don't care condition लाउँछौँ है। बुझ्यो
हुन्छ सर।
पछिको माथि जति पनि हालिदिने,
कि बुझेन? के अरे
9 पछिको माथिको जति पनि भ्यालु छ त्यो डन्ट केयरमा हालिदिने, 10 11 12 15सम्मको।
त्यो त बिसिडीको लागि त पर्यो नि त राजा, बिसिडीको लागि त पर्यो। अब बाइनेरी भने पनि पर्दैन, बाइनेरीमा तिमीले त पुरै लेख्न पर्यो त्यो त। अब त जस्तै यो क्वेसन छ भने त तिमीले जस्तै यहाँनिर तिमीले बाइनेरी टु बिसिडी लेख भने त तिमीले त पुरै गर्नु पर्यो। अब त कसरी गर्छौ ल? ल यही गरौँ ल, यसो गरौँ, यो त एक्सेस 3 भयो, नर्मल भयो। ल बाइनेरी टु उस गरौँ ल, यो क्वेसन हो, यो फर्स्ट क्वेसन गरौँ ल, बाइनेरी टु बिसिडी कन्भर्टर गरौँ ल। कसरी गर्छौ तिमीहरूले? यो बाइनेरी भनेको त तिमी त के हो त 0 देखि 15 सम्मै जान पर्यो होइन? अब ल यो क्वेसन हेरौँ है त, बिसी बाइनेरी टु के छ क्वेसन हेरौँ न। ल कोड कन्भर्टर तिमीलाई सोध्यो, सबभन्दा पहिला तिमीले थाहा पाउनु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो कति बिट युज हुन्छ तिम्रो इनपुटमा, कति बिट आउटपुटमा कति बिट युज हुन्छ। बाइनेरी टु के लेख्ने? बाइनेरी टु बिसिडी होइन, बिसिडी कोड के भने होइन र यहाँनिर कोड कन्भर्टर, ल binary to BCD code converter भन्यो ल मैले सपोज। ल यो भने के हुन्छ यहाँ इनपुट कतिवटा हुन्छ ल भन ल बाइनेरीमा? मैले माथि लेखिदिएँ। बाइनेरीको लागि मैले इनपुट के के लेखेँ? इनपुट कतिवटा हुन्छ भन त?
16वटा, 0 1 2 3 4 5 6 15सम्म भन्नु।
16सम्म हुन्छ। कति बिट युज हुन्छ के इनपुट बिट्स भनौँ न, यस्तै कि यस्तै लेखेको छ नि जुन यहाँनिर जुन लेखाएको छ नि यहाँनिर भेरिएबल्स बिसिडी भने इनपुटको लागि कतिवटा युज हुन्छ ल भेरिएबल्स बिसिडीको लागि? ल भेरिएबल भन ल, भेरिएबल्स भन, इनपुट भन्दा नि भेरिएबल, भेरिएबल्स लेख,
4 बिट, चारवटा भेरिएबल।
भेरिएबल्स भनेर देखाउनु ल। भेरिएबल्स कुन कुन भेरिएबल्स युज गरेछ ल मैले भेरिएबल्स बाइनेरीको लागि के युज गरेँ त? चारवटा हुन्छ होइन? के के हुन्छ,
हो सर, हो।
के के लेख्ने ल भन, के भेरिएबल्स के लेख्छौ ल भन? एबिसिडी,
ABCD
ल एबिसिडी लेख्दै सजिलोको लागि ल A comma B comma C comma D चारवटा भयो होइन? त्यसो भने आउटपुटको लागि उसको लागि के हुन्छ त? बिसीको लागि कतिवटा हुन्छ?
WXYZ
चारवटा हुन्छ, चारवटा हुन्छ,
हुन्छ सर।
स्योर हो चारवटै हुने हो?
खै अब अघि चारवटै थियो के अरे।
ए बाबु त्यो त एक्सेस 3 को लागि हो नि त। बाइनेरी भने तिम्रो कतिदेखि कतिसम्म हुने भयो भन त? 0देखि कतिदेखि कतिसम्म हुने भयो? 0देखि
देखि 9सम्म।
बाइनेरी के बाबा तेरिका
ए 16
16
0देखि 15सम्म हुने भएन?
15
0देखि हो।
15सम्म हुने भयो कि नै?
भयो।
भयो।
अनि बिसिडी त तिम्रो 0देखि त 9सम्म त सेम हो। अब 10देखि के हुन्छ त? बाइनेरीमा 1010 भनेको बिसिडीमा के हो भन त? सब खायो बिर्स्यो। बाइनेरीमा 1010 भनेको 10लाई चाहिँ बिसिडीमा के लेख्छ ल भन त मलाई ल। अरू त सबै सेम हो, 0देखि 9सम्म त सबै सेम हो ल। तिमीले 10लाई बिसिडीमा कसरी लेख्छ ल भन?
0 0 0 1।
यो डेसिमल नम्बर हो 10 म मेरो, यसलाई तिमीले बिसिडीमा कसरी लेख्छ ल भन ल।
वानको चारवटा भेरिएबल र जिरोको चारवटा भेरिएबल होइन सर?
हो
0 0 0 1 0 0 0।
यो 0को चारवटा 0 हुन्छ, अनि यो 1को के हुन्छ त? 1 हुन्छ, अनि चारवटै हुनु पर्यो भने तिनवटा हुन्छ अगाडि होइन 0। भनेपछि के भयो त यहाँनिर?
हजुर।
यो 1010 भनेको हाम्रो बाइनेरीमा हो। अब यो यसको लागि त के हुनु पर्यो त भन्दाखेरि चाहिँ यो अगाडिको तिनवटा 0 नले पनि हुन्छ। हामीले के हो त चारवटा, अब पाँचवटा बिट लिनुपर्छ 10 यसको लागि टोटल। यहाँदेखि यहाँसम्मको लागि त it's okay fine, चारवटाले काम गर्छ। तर 10देखि माथि भनेको तिमीले 1 0 0 0 0 लिनुपर्छ। यो गर्दाखेरि कति हो त टोटल? 5 बिट चाहिन्छ हामीलाई। ख्याल गर्नु पर्यो। अब त 15 भनेको के हो? 1 होइन, अनि 0 1 0 1 होला नि त 15 भनेको त होइन र? यो भनेको 5 1 2 4 5 अनि यो 1 15, यसरी लेख्न पर्यो। अब 0 देखि 9 सम्म त तिम्रो के भयो त? एज it is भयो, सेम नै हो, बाइनेरी पनि बिसिडी पनि। 10 देखि माथिको लागि के हो त? तिमीलाई कति बिट चाहिएछ यहाँनिर टोटल? अगाडिको 0 नराखे नि हुन्छ है यसको लागि।
5 बिट।
भनेको टोटल हामीलाई कति चाहियो त? 5 बिट चाहियो। अब यहाँनिर एउटा इक्जाम्पल छ, यसै दिएको छ होला, पख म तिमीलाई देखाइदिन्छु। बाइनेरी टु बिसिडी कोड यहाँ छ, म तिमीहरूलाई देखाइदिन्छु। पहिला त तिमीले त्यो आइडेन्टिफाई गर्न जान्नु पर्यो। बाइनेरी टु बिसिडी पख ग्रे कोड टु यहाँ छ कि नै, बाइनेरी टु, ल यहाँ हेर, देखेछौ? मेन भनेको यो टेबल हो। टेबल जबसम्म तिमीले बुझ्दैनौ तबसम्म फेरि गडबड हुन्छ यहाँनिर। यो त तिम्रो बाइनेरी कोड भयो, तिम्रो 0 देखि 15 सम्म छ, हेर त यहाँ देखेछौ नि होइन? 4 बिट लेखेको छ है बाइनेरी कोड, 0 देखि तिमी 15 सम्म छौ, ओके फाइन। अब बिसिडी कोड हेर कतिवटा लेख, 1 2 3 4 5वटा लेख्छ। किन लेखेको त भन्दाखेरि 9 सम्म त ठिकै छ, सेम हो, तर 10 पछि यो हो 1 0 1 0 भनेको के हो? त्यसको इक्विभ्यालेन्ट बिसिडी भनेको 4वटा 0, त्यसको अगाडि 1, यसरी गर्नु पर्यो। यो गरिसकेपछि अब हाम्रो आउटपुट हो यो भनेको बिसिडी है, किनभने हामीले बाइनेरीदेखि बिसिडीमा लाने हो, कन्भर्ट गर्ने हो। यो आउटपुट हो, 5वटाको तिमीले के म्याप बनाउनु पर्छ। अब यहाँ बनाएको छैन त्यो, अब तिमीहरू आफैले गर्ने हो। अब गरौँ है त, बाइनेरी टु बिसिडी, ल ट्राई गरौँ त ल यसको लागि। हेलो, सकिन्छ अब?
सर ट्राई गर्छौँ।
बेस मेन त यो कन्सेप्ट आएपछि तिमीले त त्यो जब त्यो के म्याप त तिमीले त त्यत्रो प्र्याक्टिस गरिसक्यो, अब सक्छौ नि त, सक्दैनौ र? एउटा एउटा गर नि त, यो यहीँ दिएको छ त्यही हिसाबले गर ल। यहाँ हेर तिमीहरूले कतिको बुझ्छौ ल, यसको डायग्राम हो यो। ल यो हेर, यहाँनिर अब यहाँनिर यस्तो कम्प्लिकेटेड लेख्नुभन्दा एबिसिडी लेखे पनि हुन्छ है, नेचुरल बाइनेरी कोड, बाइनेरीदेखि ग्रे कोडमा लाने अरे के। बाइनेरी भनेको थाहा छ त हामीलाई 0 देखि 15 सम्म हो। यसको इक्विभ्यालेन्ट ग्रे कोड निकाल। अब तिमीले अब मलाई ग्रे कोड तिमीलाई निकाल्न मैले सिकाएको हो क्या अरे, होइन र? बाइनेरीदेखि ग्रे कोड ल गर ल, यसो गरौँ, मैले एउटा उसै दिन्छु, तिमीले त्यही हिसाबले गर है त। बाइनेरी टु ग्रे कोडलाई के गरौँ भन्दाखेरि मैले यहीँ लेख्छु, भेरिएबल पनि मैले यहीँ दिन्छु, आफ्नै हिसाबले ट्राई गर त तिमीहरूको, मैले दिन्छु ल। Binary to gray code converter है, यस्तो छ सपोज क्वेसन र यसमा त 4 बिटै हुन्छ होइन, 4 बिटै हुन्छ के अरे। इनपुट्स तिमीले के ल्याऊ भन्दाखेरि इनपुट्स भनेको बाइनेरीको लागि है, एबिसिडी नै ल्याऊ, A comma B comma C comma D ल्याऊ। आउटपुट्स भनेको बिसिडीको लागि, के अरे उसको लागि ग्रे कोडको लागि चाहिँ आउटपुट्स डब्लुएक्सवाइजेडै ल्याइदियो, सजिलो। तिम्रो इच्छा है यो, तिमीले जुन लिए नि हुन्छ है। मैले दिएँ तिमीलाई अहिले ल, यही लिएर गर ल। अब यसको तिमीले के गरौ त, ट्रुथ टेबल बनाऊ होइन, अनि कन्भर्ट गर, बाइनेरीलाई ग्रे कोडमा कन्भर्ट गर, 4 बिटै छ, 4वटा के म्याप बन्छ, अनि त्यसको डायग्राम बनाऊ त ल। मलाई सक्छ होला नि यति त। अब त गर्दैछौ?
हजुर सर।
ल गर त ल, यसको एन्सर निकाल त सबैले।
दीपक घिमिरे भन्ने यहाँको त होइन नि, होइन र?
सर, के म्यापमा के प्लट गर्ने हो?
के प्लट गर्ने?
त्यही WXYZ।
कस्तो के प्लट गर्ने भन्नाले?
त्यही।
डब्लुएक्सवाइजेडको जुन भ्यालु छ नि 1 1 1 जहाँ छ त्यहीँ त्यही प्लट गर के म्यापमा है। इनपुटमा चाहिँ एबिसिडी हुनु पर्यो माथि चाहिँ। ल कसले सेन्ड गर्यो? गरिसकेको कसले हो यो? प्रवीण, प्रवीणको आएछ है। कुनको हो यो? कुन चाहिँ हो यो? कुन देखाएर मैले बाइनेरी टु ग्रे कोड दिएछु, तिमीले बिसिडी गरेछौ प्रवीण।
हजुर सर।
म त बाइनेरी दिएको थिएँ गरेँ, तिमीले त बिसिडी गरेछौ। बाइनेरी भनेको त तिम्रो 0 देखि 15 सम्म आउनु भयो नि त, होइन र? ठिकै छ, ठिकै छ। अब बुझेको भयो मेन कुरा त। बाइनेरी भनेको तिम्रो पुरै हुने भयो है, 0 देखि 15 सम्मै पुरै। यहाँ तिमीले बिसिडी मात्रै गरेर आएछ, ठिकै छ। ग्रे कोड यसको इक्विभ्यालेन्ट ठिक छ? 1 2 3 1 0।
सर, अनि यो केमा प्लट गरे पछाडि के गेट पनि बनाउने?
त्यो त पर्यो नि राजा, त्यो त पर्यो। तिमीले त अब जेमा पनि पर्छ कि केम्याप गर्ने बित्तिकै गेट त बनाउनै पर्छ, छोड्ने चाहिँ होइन।
ए
सर अनि
भने छैन भने पनि गर्ने हो है, भने छैन भने पनि गर्ने हो आफैले। हजुर
हुन्छ।
सर, यो डब्लुको छुट्टै अनि एक्सको छुट्टै, वाइको छुट्टै हुन्छ के म्याम?
सबै उसले गरेको छ नि त, यी सबैको लागि छुट्टै छुट्टै गरेको छ नि त। हेर उसले हेर त, उसले सबैको लागि छुट्टै छुट्टै गराएको नि हो, यस्तै गर्नुपर्छ क्या। उसले गरेको ठिक छ यो बिसिडीको लागि चाहिँ उसले गरेको ठिक छ यो। बाइनेरीको लागि कसले गरेछ ल मलाई सेन्ड गर त। प्रवीणले गरेको ठिक छ त्यो बिसिडीको लागि।
सर,
हजुर
यो डब्लुमा ए मात्रै आउँछ त, मेरो मात्रै आयो कि सबैको ए मात्रै आयो?
के भयो त आएर? त्यो त आउँछ नि, आउँछ नि।
अनि
ए नै आउँछ, ए नै आउँछ।
बाइनेरी टु ग्रे कोड
हजुर।
डब्लुमा जी थ्रीमा के चाहिँ बी थ्री आएछ भने चाहिँ ए अँ त्यही हो, बी थ्री भनेपछि एबिसिडी लिएछ होइन, अँ त्यही आउने भयो। त्यही हिसाबले आछ सबैको, यस्तै आछ सबैको। भनेपछि तिम्रो जी थ्री भनेपछि जी थ्री भनेपछि यहाँनिर हामीले के लेख्छ, डब्लु के आयो अरे? डब्लु के आयो?
A sir.
ए आयो।
ए आएको छ। ए
अनि एक्स के आयो?
एक्स भनेपछि ए बा एएक्स न के भन्छ अरे, AX not be.
A exclusive nor B.
A exclusive or
Nor B.
नर आयो।
हजुर।
अँ त्यही छ, प्लसमा जिरो हुन्छ है।
बुझेँ बुझेँ, सर्कलमा जिरो हुनेवाला भनेको यहाँ यस्तो आयो, नर आयो, एक्सक्लुसिभ नर आयो।
अँ
हजुर।
प्लसमा जिरो।
कस्तो प्लसमा जिरो हुन्छ फेरि उसले नर भन्छ।
सर हामीले
अर आएको कि एक्स नर आएको?
डट एक्स नर हो के सर?
सर सुन्नु।
उसले एक्स अर भनेछ त फेरि अर्कोले।
एक्स अर रे।
अँ
AB plus A bar B bar आएको कि A bar B plus AB bar आएर?
sir जस्तै कि हामीले x
भन भन, को विनिताले कसले के भन्न लाग्यो?
A bar B plus AB bar आहा त।
हो, त्यही त भनिरहेछ।
A bar B plus AB bar.
अनि Nor हो कि एक्सक्लुसिभ अर हो?
जी टू के आयो भन्दाखेरि, हजुर एकछिन एकछिन एकछिन, जी टू चाहिँ बी टू बी थ्री आएछ, बी टू बी थ्री एक्सरै आएछ त, यी एक्सरै आउँछ
सर
एक्स अर आहा के।
भनेपछि एक्सर आउँछ।
AX or त हुन्छ नि sir.
बी Two be three भनेपछि एबी एक्सर आउँछ। अँ ल, कसैको गडबड भयो त्यहाँनिर।
A bar B plus bar हो क्या सर, त्यो हो त्यही आउँछ क्या सर, यो प्लसमा जिरो हुन्छ है।
यो आयो, यो हो ल, अँ यही हो।
अर्को फेरि वाइ फेरि बी, त्यसपछि चाहिँ एक्सक्लुसिभ
अँ यो लेख्दा नलेख्ने, बी बी अनि एक्सर,
एक्सक्लुसिभ
अँ अनि के आयो?
X C C.
C आयो। अनि जेड चाहिँ
हजुर एकैछिन नै सर गरिरहेको छु।
सी र डीको आउँछ सर।
सी र डीको आउँछ,
हजुर।
सी एक्सक्लुसिभ अर ल डी, यो आउने भयो। ल यति आयो, सबै एक्सरै आउँछ है, सबै एक्सरै आउँदो रहेछ है।
आउँछ सर आउँछ।
यहाँ हेरौँ त, अँ सबै एक्सर आउँछ है, यहाँ एक्सर एक्सर एक्सर। अँ ल भन, कसले विनिताले कसले मलाई के भने जस्तो लाग्थ्यो?
सर जस्तै कि यहाँ त मेरो डब्लु आएछ फर्स्टमा है, अनि फेरि त्यो डब्लु र डब्लुसँग ए इक्वल हुन्छ।
अँ कस्तो ए इक्वल हुन्छ भन्नाले
जस्तै कि त्यहाँ हजुरले लेख्नुभएको थियो नि।
आउटपुट ए आउँछ क्या, त्यसको आउटपुटमा तिमीले इनपुटमा तिमीले जे दिन्छौ त्यही आउटपुट आउँछ डब्लुमा, त्यही भन्नु खोजेको अहिले।
सर मैले के जस्तै त्यहाँ डब्लुएक्सवाइजेड छ नि, हो त्यसलाई नै त्यो बनाएर भ्यालु पनि डब्लुएक्सवाइजेड नै राखेर गरेछु कि।
अँ किन मैले बुझेन कस्तो रे यो आउटपुट तिम्रो डब्लुएक्सवाइजेड छ होइन?
जस्तै कि मैले नि म्यापमा नि ग्रे कोडलाई राखेको छु के, ग्रे कोडको डब्लुलाई राखेको छु नि।
यसलाई राख्यो, यसलाई राख्यो, यसलाई यतापट्टिकोलाई, यो वानलाई यसलाई प्लट गर्ने हो कि वान वानलाई प्लट गर्ने हो कि के म्यापमा? बुझेनौ?
सर जस्तै 1देखि 15सम्म डब्लुमा जे छ त्यही 1 1 1 1 अनि 0 0 त्यो त प्लट गर्ने हो नि डब्लु।
अनि के भयो त अनि? त्यही हो,
अन्त मेरो यहाँ डब्लु चाहिँ आएको छ।
डब्लु तिमीले एबिसिडी राख्ने ठाउँमा डब्लुएक्सवाइजेड राख्यो होला नि त।
सर मैले पठाएको हेर्नु त एकचोटि।
तिमीले के म्यापमा एबिसिडी राख्ने हो के?
अँ कि मैले ग्रे कोड नै।
तिमीले जुन इनपुटमा यो राख्ने हो के म्यापमा, यसरी के म्याप जुन छ नि यहाँनिर त तिमीले यहाँ त एबिसिडी राख्ने हो, इनपुट राख्नु पऱ्यो नि, कहाँको आउटपुट राख्ने हो र? त्यही भएर तिमीले डब्लु नै आएको हो, त्यही राख्यौ तिमीले यहाँ डब्लुएक्सवाइजेड राख्यौ तिमीले यहाँ,
ए हजुर।
त्यही भएर त्यो आएको हो। यहाँ त तिमीले त एबिसिडी राख्नु पऱ्यो, कहाँको अनि इनपुट?
अनि त्यहाँ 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 एबिसिडी राख्ने अनि फेरि भ्यालु चाहिँ डब्लुएक्सवाइजेडको राख्ने।
अँ अँ भ्यालु चाहिँ यो राख्ने, यताको हो, यसको हो, यो आउटपुटको राख्ने, यताको हो, यो यसको राख्ने,
ए ग्रे कोड राख। ए
ग्रे कोडको यसको भ्यालु राख्ने तिमीले, बुझ्यौ?
ए हजुर सर।
ल को कसले गरेछ यहाँनिर, कसले पठाएको मलाई अहिले? यो कसको हो यो? कसले पठाएको यो? शिशिरले हो, शिशिरले सानो हो तेरिका। ल पहे
मेरो इनपुटमा रङ भएको छ होइन र?
कहाँ
त्यस्तो लाग्यो। ठिक छ र?
केमा रङ भएको अरे?
इनपुटमा रङ भयो जस्तो गर। केमा प्लटिङ गर्दै होइन र?
इनपुटमा केमा प्लट गर्ने त त्यो? किन ए बाबा तिमीले डब्लु फेरि डब्लु नै आयो, एबिसिडी राख्ने हो कि इनपुट?
ए त्यही मिस्टेक भएर हो, ठिक छ सर।
उसले सोधेको त्यही त हो नि भर्खरै अघि।
सर मैले पठाएको हेर्नु त।
कहाँ पठायो? आएको छैन त।
हजुरलाई पठाएको।
केमा? यसैमा कि मेसेन्जरमा?
मेसेन्जरमा हो।
दिपकले कसले पठाएको? दिपक मनोजले?
मनोज हो कि सर? हजुरलाई पठाएको।
यो होइन यहाँबाट है त, एबिसिडी यो लियो, ए 0 15 यो त भइहाल्यो। ग्रे कोड यसको इक्विभ्यालेन्ट ठिक छ, स्योर हो नि होइन? मैले हेरिनँ है यो है, ठिक छ नि, डब्लुएक्सवाइजेड ठिक छ। त्यसपछि एबिसिडी हो, यसरी लेख्ने हो। इनपुटको लागि आउट फर आउटपुट डब्लु होइन, यसको लागि ठिकै छ। डब्लुको लागि चाहिँ उसले ए बार बी बार ठिक छ। यो प्लट गर होइन, यो आयो, ए आयो, ठिक छ। यो भनेको यहाँ र यहाँ आयो होइन, A bar B bar C bar. यसको पनि एक्जोर लेख है, यसरी एक्जोर लेख है, किन डायग्राम बनाउन सजिलो हुन्छ कि एउटै गेटले काम गरिदिन्छ, एक्जोर एक्सक्लुसिभ अर एउटै गेटले काम गरिदिन्छ कि, त्यही भएर। अनि यसको यस्तो आयो, बी सी बार ठिक छ, बी बार सी ठिक छ, ठिक छ, उसले गरेको ठिक छ। यो डायग्राम चाहिँ यसरी बनाइदियो। यसको ठाउँमा तिमीले एक्सर गऱ्यो भने त कति सानो बन्छ नि त झन्, होइन र मनोज?
हो सर।
किनभने तिमीले यता हेर, यहाँनिर हेर्दाखेरि हेर त तिमीले कतिवटा गेट युज गरेछौ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा गेट युज गरेछौ। तर तिमीले एक्सक्लुसिभ अर लगायो भने यसको लागि एउटा, यसको लागि एउटा, यसको लागि एउटा, तिनवटा गेटमै काम बन्छ क्या। भन्न खोजेको के हो, जति थोरै गेट युज गर्यो त्यति अब के हो त कस्ट इफेक्टिभ हुन्छ, मिनिमाइज हुन्छ भन्ने कुरा हो, होइन र? किन तिमीलाई नौवटा गेट चाहियो र तिनवटा गेटले काम गरिदिन्छ भनेर, होइन र?
हो।
त्यो हो है मेन कुरा। ल अरू सबैको आयो, क्याप्टेन अमृतको आएछ। ल क्याप्टेन ज्याक स्प्यारो हो क्या हाम्रो यो। यहाँ Is equal to ए के हो यहाँ अगाडि डब्लु लेख न यसरी डब्लु भनेर, यहाँ त लेख्न पऱ्यो नि त डब्लु इक्वल टु भनेर है, त्यो लेख्न पर्छ आउटपुटको लागि। ए आयो, ठिक छ। त्यसपछि यसरी छुट्टै छुट्टै नबनाऊ कि, एउटा फाइनल बनाऊ कि, एउटा छुट्टै बनाऊ कि, लास्टमा लजिक डायग्राम भनेर सबैलाई कम्बाइन गरेर बनाऊ कि। सुन्यौ अमृत?
हजुर सर सुने।
यसरी छुट्टै छुट्टै नबनाऊ, एकै ठाउँमा बनाइदियो कि फाइनल। उसले गराएको थियो नि अघि उसले।
एकचोटि मैले होइन,
हस्।
हजुर,
मैले नै पठाइदिएछु कि एकैचोटि गरेर पठाइदिएछु कि अमरको लास्टमा पठाएको छु, त्यही हो,
तिमीहरूको नाम पनि के के छ के के छ, मै कन्फ्युज हुन्छ यहाँ।
यही हो क्या, त्यही लास्टमा त्यस्तै गराएर छोडिदिएछु मैले।
खै एउटै हो, यति हो।
हजुर सर, त्यही त डायग्राम
अब हुन्छ, ए भयो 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 भयो, राइट छ, डायग्राम राइट छ र माथिको पनि राइट त होला नि। ए यो ग्रुप यसो गराउन, ग्रुप बनाउन,
राइटै त जस्तो होइन र? अँ त्यो गोलो गोलो दुइटा ग्रुप हो क्या सर, त्यो त्यति त बुझ्छु।
जाँचमा तिमीले त गराउनु पर्छ है फेरि, त्यो ग्रुप छुट्याउनु पर्छ।
ए ल ल,
ठिक छ, यो राइट छ, ल यही हो। कति सजिलो छ हेर त कोड कन्भर्टर, तिमीले बुझ्नु पऱ्यो मेन भनेको। अरूमा त
त्यही मेन ग्रेड त्यही हो,
अरू त नर्मल्ली 4 बिटै युज हुन्छ। त्यो अघि मैले भनेको थिएँ नि बाइनेरीदेखि बिसिडीमा लाँदाखेरि हो, त्यहाँ चाहिँ कन्फ्युज हुन्छ क्या धेरै जसो, किनभने बिसिडीमा 9 भन्दा माथिको के हो त हामीलाई 5 बिट चाहिन्छ है, त्यहाँ 5वटा बिट लिनुपर्छ, नत्र अरूमा खासै तिमीलाई प्रब्लम हुँदैन। यो जुनमा छ नि यसमा यहाँनिर भनेको क्वेसनहरूमा जस्तै बाइनेरी टु बिसिडीमा चाहिँ तिम्रो के हो त 5वटा हुन्छ। अब बिसिडी टु बाइनेरी गऱ्यो भने के हुन्छ त, बिसिडी बाइनेरी गऱ्यो भने तिमीले बिसिडी टु बाइनेरी म यहीँ देखाइदिन्छु तिमीलाई, सजिलो हुन्छ। बाइनेरी टु बिसिडी गर्दा के भन्छ, तिमीले बाइनेरीको लागि 0 टु 15 लिएछ अनि 5 बिट लिएछ होइन, त्यही कुरालाई तिमीले बिसिडी टु बाइनेरी गर्दाखेरि के हुन्छ त, यहाँ बिसिडी टु बाइनेरी गर्दा उसै नरहेछ क्या, ए ल ए नरहेछ, तिमीले के गर्नु पऱ्यो त, 4 बिटले काम गर्छ बिसिडी टु बाइनेरीको लागि।
पाँचवटा युज भइरहेछ, पाँचवटा भेरिएबल हो नि।
डायग्राममा पख म तिमीलाई देखाइदिन्छु बिसिडी टु एक्सेस 3 यो भयो होइन। त्यसपछि यो त नर्मली केही पनि भएन, यिनीहरू सबै
4 बिटले हुनुपर्ने होइन सर, 9सम्म मात्रैको।
बिसिडी भने चाहिँ तिम्रो 0 टु यो यहाँ डायग्राम मात्रै दिएको रहेछ होइन, बाइनेरी कता गयो यहाँ डायग्राम मात्रै दिएको, नत्र बिसिडी टु तिमीले बाइनेरी गर्दाखेरि 0 देखि 9 सम्म लिएर गरे हुन्छ, बुझ्यौ नि। यहाँ बिसिडी टु बाइनेरी गरेर यहाँ 5वटा बिट लिएछ यहाँनिर, कुन हिसाबमा लियो यसले होइन, किनभने नत्र भने अब तिमीले बाइनेरी नम्बरलाई तिमीले होइन म 0 देखि 15 सम्मको लिन्छु भन्यो भने तिमीले त्यही हिसाबले अब बिसिडीलाई ठ्याक्कै यसलाई अगाडि पछाडि गरिदिनु पऱ्यो, यसलाई अगाडि यसलाई पछाडि गर्नु पऱ्यो। तर त्यो गर्दाखेरि त हाम्रो बाइनेरी कोड के हुने भयो त, बिसिडी कोड हाम्रो 5वटा हुने भयो, बाइनेरी 4वटा हुने भयो होइन। तर यहाँ डायग्राम के छ त फेरि 5वटै छ यहाँ बाइनेरी होइन, त्यो त लफडा भयो यहाँ त। त्यही भएर तिमीले 4वटा लियो, 0 देखि 9 सम्मको लियो बिसिडी, त्यसैको इक्विभ्यालेन्ट बाइनेरी निकाल है,
हुन्छ सर।
बुझ्यौ? ल अरू त सबै त्यही हो, अरू त खासै गाह्रो छैन, यो तिमीहरूले सक्छौ यो हेऱ्यो भने। ए टाइम त भइसकेछ है, 25 पो भइसकेको रहेछ त।
ए अँ साँच्ची उता सरले सोध्नु।
लगाइराख्नु
सर आउनुभयो होला फेरि, सरले अहिले असाइनमेन्ट दिनुभएको थियो होला सरले, सरले असाइनमेन्ट दिनु
भनिराख्नु सर। छैन सर, एकैचोटि बुकै लेख्न दिइदिनु भयो कि बुकै भ्याइयो हाम्रो, अब के दिनुहुन्छ र एसाइनमेन्ट?
अब हिजो।